फुकाइदियो भने जान्छ, नफुकाइ जाँदैन।
त्यही भएर मान्छेको जिन्दगी केही होइन साथीहरू।
त्यो भएर अब केही होइन भन्दा नि बाचा बन्धनले चलेको छ भन्न खोजे हो कुरो।
तछाड सही मा होइन, यस्तो के एउटा मान्छेको जिन्दगी एउटा फिल्म त फिल्म हो दाइ, तर होइन फिल्म हो, तर मान्छेहरू के तछाडा मछाड गर्छ नि, तछाडा मछाड गर्नुको अर्थ नि भनिदिनु त मेरो दाइ।
पुरै फिल्म हो। म यो तथा मसार गर्ने भन न।
होइन म भन्दा नि गर्छन् नि त अरूले नि, भन्नु कि त्यसको अर्थ के हो,
हो, त्यो म भन्दा परेको म हो, त्यसको अर्थ भन्नु नै भन्नु पऱ्यो।
त्यसको अर्थ के हो ल भनिदिनु ल।
तथा मसार गर्ने भनेको के हो भने भगवानको पालादेखि नै मान्छेमा उहाँ दाइहरू अगाडि के भन्ने होइन, उहाँलाई थाहा। तर मान्छेको जात लोभी जात अरे क्या, जति भए नपुग्ने। ऊ चाहिँ भनेको सुन्थेन, के अरे 20 वर्ष 30 वर्ष कति वर्ष उमेर अड्कालिदिए। त्यहाँबाट अब यसो राटेको कसैले चाहिँदैन भने राख्छस् त भन्दा त्यो पनि ले भन्यो, गोरुको उमेर नि ले भन्यो होइन, अनि अर्को कुन कुन ले भन्यो। गर्दाखेरि त्यो के अरे अझै पनि पुगेन भन्दै थियो अरे कि उमेर। भन्न खोजेको कुरो मान्छे एकदम असन्तोषी जात हो क्या, पहिले सृष्टिको कालदेखि नै।
हो त्यसो भए एउटा कुरो के त्यो भयो। अनि महादेवको नि तिन नेत्र जल्छ, धनको मुख देखे, त्यो एउटा नि एउटा त्यो पनि त घमण्ड चिज हो नि त है।
त्यो त पैसालाई हो।
त्यो पनि भगवानको त तीन नेत्र चल्छ भने हामी त मानव हो नि त, मानवको त यसै पनि जल्ने भयो, त्यसै पनि जल्छ हो कि होइन भन्नु।
त्यही त मेरो त छ नेत्र। सही हो, सही हो, त्यो कुरो सही हो।
त्यही त नि क्या।
त्यो भएर अब तिम्रो अब धन सम्पत्तिमा आँखा जाने, त्यहाँबाट जति भए पनि थोरै नै भयो जस्तो लाग्ने मान्छे जति नै मलाई केही चाहिँदैन हजुर, मलाई केही चाहिँदैन, मलाई पुगे आँखा भन्छ नि, तर मनमा नै चाहिँ त्यो हुँदैन के।
त्यो पुग्दै पुग्दैन कि, अलिकति मेरो दाइलाई पनि पुगेको छैन।
अब कसै कसैलाई होइन यस्तो हुन्छ, त्यसमा नि अब दुईटा कुरा हुन्छ। एउटा चाहिँ तिम्रो अब सन्तोष गर्ने कुरा भयो होइन, अर्को चाहिँ अब भएर पनि सन्तोष गरे नगर्ने मान्छे हुन्छ फेरि। अब भसी अब ठिकै छ, सबैको यस्तै हो, संसार यस्तै हो भनेर चित्त बुझाउने मान्छे एउटा हुन्छ, एउटा चाहिँ अर्काको मात्रै हेर्ने हुन्छ फेरि।
त्यो सही, अर्काको मात्रै हेर्ने राम्रो कि जे छ त्यसैमा चित्त बुझाउने, जे छ चित्त बुझाउनेमा पनि ठिक नि होइन।
हो, जे छ त्यसो चित्त बुझाउनु राम्रो हुनुपर्छ, त्यस्तो हुनुपर्छ।
गुड हो, एकदम राम्रो।
चित्त बुझाएपछि तिम्रो चाहिँ मन शान्त हुन्छ। अनि अहिले दुनियाँभरको योग शिविर चलाछन्, बाबा रामदेवले कति के चलाछन्, योग पतञ्जलि योग शिविर भन्ने, बिहानै बिहानै उठ्ने एकदम योग गर्ने, त्यसलाई के गरेको भन्दा मनलाई शान्त बनाएको। त्यो भएपछि के हुने भयो भन्दा मनमा शान्ति हुने भयो, शरीरको पनि चाहिँ के भन्छ स्वास्थ्य पनि राम्रो हुने भयो।
हो।
त्यो भएर सबै कुरालाई बिर्सिएर मनलाई चाहिँ एकदम शान्त बनाउन सिक्नुपर्छ।
गुड। यो भन्नको अर्थ चाहिँ मान्छेको जिन्दगी केही पनि छैन होइन लास्टमा।
केही पनि छैन। उही भन्छ नि तिम्रो मरेको भोलिपल्ट 2 दिन पनि भन्छन्, पर्सि 3 दिन भन्छ नि, भोलि 2 दिन हुन्छ सकियो।
सही। पर्सि 3 दिन।
अनि त्यहाँबाट उही हिन्दीमा भन्छ के क्या लेके आया था क्या लेके जाएगा भन्छ हिन्दीमा।
यस, एकदम राम्रो डायलग।
नाङ्गै आएको हो नाङ्गै जाने भन्छ के।
ए सही सही सही,
त्यो भएर साह्रै मरिहत्ते नि गर्नुहुन्न, गर्नुहुन्न भन्नाले अब त्यो आफ्नो लागि खाना, आफ्नो चाहिँ फ्यामिलीको उसको लागि त गर्नु त पर्यो, आफ्नो कर्म गर्नु त पर्यो, तर कर्म गर्ने फलको आश नगर्नु भन्छ।
गुड। पर्यो।
ऋषिमुनिको भनाइ पुरा के अरे बुढापाकाको भनाइ अनुसार के भन्छन् भने कर्म गर्नु फलको आश नगर्नु भन्छ। त्यसो भएर त्यति गरे, त्यो गऱ्यो भने चाहिँ तिम्रो राम्रो हुन्छ क्या।
ए ल ल बुझेँ, गुड, डन, ओके ओके मेरो दाइ, ल नमस्कार।
कुरो बुझ्यो? यही कुरा गर्नु, यही कुरा फलो गर्नु, जिन्दगीमा सधैँ राम्रो हुन्छ है। हस् त, नमस्ते।